हेलो नमस्ते, welcome back to my new video. मेरो गणेश इन्फो च्यानलमा यहाँलाई स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन थिचिदिनु होला है त। मैले आज धेरै समय पछाडि भिडियो लिएर आएको छु। टाइम अलिकति धेरै भयो ग्याप मेरो युट्युबमा भिडियो नआएको, 1 विक जस्तो भएको थियो होला। म आफ्नै पर्सनल कारणले गर्दाखेरि, मेरो पर्सनल कामहरूको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो ल्याउन पाएको थिएन। सो त्यही नै हो। अब के टपिकमा भिडियो ल्याउने भन्ने कुरा पनि अब खासै त्यस्तो सोच्न सकिरहेको थिएन। सो अब अहिले धेरै मेरो युट्युबमा आउने क्वेसनहरू, मेरो युट्युबमा आउने कमेन्टहरू चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालमा एसएसडब्लुमा डिमान्ड नै आउन छोड्यो, डिमान्ड नै आउँदैन, के गर्ने होला, अप्सन के छ, हाम्रो त जिन्दगी बर्बाद भयो होइन, अब कसरी चाहिँ जापान आउने होला, के छ अर्को अप्सन भनेर धेरैजनाले मलाई क्वेसन गर्नुहुन्छ। सो तपाईँहरूकै लागि भनेर मैले आज भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है त। सो जाउँ अब भिडियोको मेन टपिकतिर। अब मैले खासमा भिडियोलाई आज यही टपिक नै भनेर चाहिँ मैले क्याटेगोरी गरेको छैन, तर पनि आज समग्र रूपमा तपाईँहरूले सोधिराख्नु भएको क्वेसन्सहरूलाई चाहिँ मैले ऱ्यान्डमली झिकेर मैले त्यो आन्सरहरू दिने कोसिस गरिरहेको छु, तपाईँलाई चाहिँ अलिकति क्लियर गराउने कोसिस गरिरहेको छु। सो ढिलो नगरिकन सुरु गरौँ है त। सुरुमा जाउँ, तपाईँहरूले एसएसडब्लु भिजामा आउनको लागि जुन नेपालमा डिमान्ड पाइँदैन, पाइरहेको छैन भनेर भन्नुभएको छ नि, त्यो एकदमै ठिक हो। अहिले नेपालमा डिमान्डहरू एकदमै गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि अहिले जापानमा डिमान्ड नै नपाउने भन्ने चाहिँ होइन, डिमान्डहरू आइरहेको छ, तपाईँहरूलाई थाहा नभएको हो अथवा थाहा भए पनि तपाईँहरूलाई चाहिँ दिएको हो है, तर डिमान्डहरू आइरहेको छ। तर अलिकति अलि हाई ल्याङ्ग्वेज खोज्ने, त्यसैमाथि अब आफ्नो मान्छेहरू हाल्ने, त्यो गरेर चाहिँ तपाईँलाई इन्टरभ्यू गराइदिन्छु भनेर धेरै झुलाउने, तपाईँहरूबाट पैसा लिन खोज्ने, त्यस्तो त्यस्तो खालको क्रियाकलापहरू भएको देख्छु क्या म। तपाईँहरूलाई डिमान्ड नै नआउने भन्ने चाहिँ होइन, डिमान्डहरू आउँछ, जस्ट तपाईँहरूले आफ्नो ल्याङ्ग्वेजलाई राम्रो बनाउँदै जानुहोस् अनि त्यो गरेर बस्नुहोस्। अनि अर्को कुरा मैले तपाईँलाई पहिल्यैबाट पनि भन्दै आइरहेको छु, तपाईँ एउटा स्किल पास गरेर बस्नुभएको छ भने चाहिँ त्यसलाई मात्र भर परेर, त्यसलाई मात्रै साँचेर तपाईँहरू नबस्नुहोस् क्या। जस्तो तपाईँहरू अरू एक्स्ट्रा स्किलहरू पनि पास गरेर बस्नु, जस्तो तपाईँहरूले अलरेडी खाइको पास गर्नुभएको छ भने चाहिँ तपाईँले अब क्लिनिकको अथवा कन्स्ट्रक्सनको अथवा होटल एकोमोडेसनको अथवा एग्रिकल्चरको जुनसुकै भयो भने तपाईँले एउटा अरू एक्स्ट्रा स्किल पास गरेर राख्नुभयो भने तपाईँलाई अप्सन हुन्छ अनि तपाईँले यता नभए उता ट्राई गर्न सक्नुहुन्छ। जस्तो तपाईँले खाइगोमा डिमान्ड खोजिराख्नु भएको छ, तपाईँले खाइगोमा आउनको लागि डिमान्ड पाउनु भएको छैन भने तपाईँले एउटा अर्को कन्स्ट्रक्सन सेक्टर पास गर्नुभएको छ भने तपाईँलाई अप्सन हुन्छ, तपाईँले उता पनि जान सक्नुहुन्छ। अनि यदि पछि तपाईँलाई खाइगो नै सेक्टर मनपर्छ भने तपाईँ जापान आइसकेर तपाईँले त्यो फिल्ड चेन्ज गर्न सक्नु पनि हुन्छ है। त्यसैले तपाईँले एउटै स्किल, जुन स्किल पास छ त्यो स्किललाई मात्र साँचेर नबस्नु, त्यही स्किलमा अड्केर नबस्नु भन्न खोजेको है मैले। त्यसो गर्नुभयो भने चाहिँ तपाईँको डिमान्ड पाउने चान्स पनि धेरै हुन्छ अनि तपाईँ जापान आउन सक्ने चान्स पनि एकदमै हाई हुन्छ है त। अब त्यो भयो। अनि अर्को कुरा भनेको चाहिँ धेरैजना साथीहरूले मलाई क्वेसन गर्नुभएको छ होटल एकोमोडेसन, त्यसपछि गएर कन्स्ट्रक्सन सेक्टर, अनि त्यसपछि गएर अर्को यो जुन हाम्रो ड्राइभिङ सेक्टर छ, यो सेक्टरहरूमा चाहिँ SSW2 visa हुन्छ कि हुँदैन, SSW2मा बनाउन मिल्छ कि मिल्दैन, पछि फ्यामिलीहरू ल्याउन पाउँछ कि पाउँदैन भनेर चाहिँ धेरैजना मान्छेहरूले मलाई क्वेसन गर्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ कुन सेक्टरमा आउँदाखेरि चाहिँ SSW2 बनाउन चाहिँ सजिलो हुन्छ अनि लङ टर्म बस्नको लागि चाहिँ कुन सेक्टरमा सजिलो छ, यो विषयमा पनि अलिकति जानकारी दिनुहोस् न भनेर मलाई धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ। मैले सबै एउटै भिडियोमा सबै जानकारीहरू समेट्दैछु। भिडियो अलिकति लामो हुनसक्छ, तपाईँलाई अलिकति भिडियो हेर्नलाई अलिकति झ्याउ लाग्न सक्छ, कृपया लास्टसम्म तपाईँले कन्जुसाइ नगरिकन भिडियो हेरिदिनु होला, ताकि तपाईँले बुझ्न खोजेको कुरा पनि भिडियोको भित्र कतैपट्टि हुनसक्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब मेन कुरा भनेको SSW2 बनाउनुको लागि तपाईँलाई मेन अपर्च्युनिटी सबैभन्दा सजिलो भनेको चाहिँ एग्रिकल्चर सेक्टर हो है। तपाईँले जापानमा भएको एग्रिकल्चर सेक्टरमा आएको सबैजनालाई अथवा कतिजना साथीहरूलाई सोधेर बुझ्न पनि सक्नुहुन्छ। एग्रिकल्चर सेक्टरमा भनेको तपाईँले एकदमै इजिली SSW2 pass गर्न सक्नुहुन्छ। इजिली भन्नाले त्यस्तो सजिलो चाहिँ होइन, तर यसमा चाहिँ अपर्च्युनिटीहरू धेरै हुन्छ, चान्स धेरै हुन्छ क्या है। यसमा तपाईँले वर्षको एकचोटि अथवा दुई तिन महिनामा चाहिँ दिइराख्न पाउनुहुन्छ जस्तो लाग्छ इक्जाम है SSW2 को। त्यो गर्नुभयो भने चाहिँ तपाईँले इजिली पास गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ यसमा कम्पिटिसन पनि कम हुन्छ, त्यो भएर चाहिँ तपाईँले मजाले SSW2 बनाउन सक्नुहुन्छ। अनि त्यसपछि गएर पछि आफ्नो फ्यामिलीहरू ल्याउने, लामो समय चाहिँ जापानमा बस्न सक्ने हुनुहुन्छ है त। तपाईँहरू एग्रिकल्चर सेक्टरमा हुनुहुन्छ अथवा एग्रिकल्चर सेक्टरमा तपाईँले आउने प्लानिङ गरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई यो अप्सन चाहिँ राम्रो छ। अनि अर्को कुरा भनेको SSW2 बनाउनुको लागि चाहिँ अब होटल एकोमोडेसनमा पनि अहिले मलाई चाहिँ आधिकारिक रूपमा थाहा छैन अथवा आधिकारिक रूपमा वेबसाइटमा आएको छैन कि SSW2 बनाउनु पाउँछ भनेर। कन्स्ट्रक्सन सेक्टरको चाहिँ पाउँछ है, कन्स्ट्रक्सन सेक्टरको पाउँछ, मैले खोजेको कन्स्ट्रक्सन सेक्टरकोमा चाहिँ SSW2 मजाले बनाउनु पाउँछ, त्यसको इक्जाम दिन पाउँछ। तपाईँले त्यसको लागि चाहिँ 2.5 अथवा 3 वर्ष काम गरेको हुनुपर्छ, त्यसपछि चाहिँ कम्पनीले पनि तपाईँको प्रोसेसहरू गरिदिन्छ, इक्जाम दिन पाउनुहुन्छ। अनि त्यसपछि गएर अर्को छ ड्राइभिङ सेक्टर। ड्राइभिङ सेक्टरको पनि मलाई त्यो थाहा भएन, ड्राइभिङ सेक्टरको पनि सायद पाउँछ होला है, सायद पाउँछ होला, मलाई चाहिँ त्यति थाहा छैन, मैले त्यो बारेमा खोजेको तर पत्ता लगाउन सकिनँ। तर यो कन्स्ट्रक्सन सेक्टरको चाहिँ पाउँछ अनि अर्को कुराहरू तपाईँको चाहिँ अर्को यो तपाईँ बिल्डिङ क्लिनिङ भन्ने छ नि, यो बिल्डिङ क्लिनिङमा पनि SSW2 बनाउने भन्ने कुरा चाहिँ भएको छ है। सायद SSW2 बनाउँछ होला यसमा पनि। तपाईँ आउनुभयो भने चाहिँ 2-3 वर्ष काम गरिसक्नुभयो भने चाहिँ तपाईँले बिल्डिङ क्लिनिङमा आउनुभयो भने तपाईँले SSW2 मजाले बनाउन सक्नुहुन्छ 2-3 वर्षको कामको एक्सपिरियन्स भएपछि है त। अब यो सेक्टरमा आउनको लागि सबैभन्दा चाहिँ म लेडिजहरूलाई रिकमेन्डेसन गर्छु कि बिल्डिङ क्लिनिङको सेक्टरमा आउनलाई। यो बिल्डिङ क्लिनिङमा चाहिँ अलि लेडिजहरूलाई राम्रो होला जस्तो लाग्छ, किनभने सरसफाइको कुराहरूमा चाहिँ अलि लेडिजहरू अलि एक्टिभ हुने भएको भएर चाहिँ अलिकति चासो हुने भएर चाहिँ लेडिजहरूलाई काम सहज हुन्छ कि जस्तो लाग्छ मलाई। त्यसैले तपाईँहरू लेडिजहरू जति हुनुहुन्छ भने बिल्डिङ क्लिनिङमा आउनुहोस्। अनि अर्को अप्सनको रूपमा कन्स्ट्रक्सन सेक्टरमा केटाहरू आउन सक्नुहुन्छ। कन्स्ट्रक्सन सेक्टरमा केटाहरूलाई सजिलो हुन्छ, किनभने कन्स्ट्रक्सन सेक्टर भनेको चाहिँ अलिकति लाइटली काम हो। अब यो सेक्टरमा चाहिँ अलिकति बलहरू पनि धेरै प्रयोग गर्नुपर्ने हुन्छ, त्यो भएर तपाईँ केटा मान्छेहरूलाई चाहिँ अलिकति यसमा चाहिँ सुइटेबल हुन्छ कि जस्तो लाग्छ मलाई। अनि कम्पनीले पनि केटा मान्छेहरूलाई नि कन्स्ट्रक्सनमा ल्याउँछ धेरै है त। सो त्यो भयो। अब अर्को कुरा भनेको चाहिँ अब SSW2 बनाउनको लागि मेन कुरा भनेको तपाईँलाई चाहिँ एग्रिकल्चर अप्सन एकदमै राम्रो छ। यसमा चाहिँ तपाईँले सजिलै SSW2 बनाउन सक्नुहुन्छ है। अरू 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 सेक्टरभन्दा यसमा चाहिँ अपर्च्युनिटी धेरै छ। त्यसपछि गएर तपाईँ कन्स्ट्रक्सन सेक्टरमा आउनुभयो भने त्यसमा पनि SSW2 बनाउन सक्नुहुन्छ। त्यसपछि गएर अर्को भनेको चाहिँ तपाईँ लामो समय बस्नको लागि अब खाइगो सेक्टरमा चाहिँ अलिकति गाह्रो नै छ भन्छ है। खाइगो सेक्टरमा गाह्रो किन छ भने तपाईँको SSW2 बनाउने होइन, यसमा चाहिँ खाइगो फुकुसिसीको सिकाकु लिने, मतलब तपाईँको खाइगो फुकुसिसीको सर्टिफिकेट लिनुपर्छ, जुन नेसनल सर्टिफिकेट हुन्छ, सरकारी सर्टिफिकेट। त्यो सर्टिफिकेट लिनको लागि चाहिँ हामीले कम्तीमा पनि खाइगो सेक्टरमा तपाईँ आएदेखि 3 वर्ष काम गरेको हुनुपर्छ लगातार। खाइगोको तपाईँलाई 3 वर्ष काम गरेको अनुभव हुनुपर्छ। त्यसपछि तपाईँले चाहिँ खाइगो फुकुसिसीको जुन इक्जाम हुन्छ त्यो इक्जाम दिनुपर्ने हुन्छ। त्यो इक्जाम दिइसके पछाडि तपाईँले पास गर्नुपर्ने हुन्छ। त्यो इक्जाम पास गरिसकेपछि तपाईँले खाइगो फुकुसिसी भइसकेपछि तपाईँले त्यो लाइसेन्स निकालिसकेपछि तपाईँले चाहिँ खाइगो फुकुसिसीवाला अर्को तपाईँले इक्जाम मतलब अर्को सेक्टरमा तपाईँले चेन्ज गर्नुहुन्छ। भन्नुको मतलब तपाईँ खाइगो फुकुसिसीवाला भिजामा तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भिजा स्ट्याटस तपाईँको चेन्ज भएपछि त्यसपछि भनेको तपाईँले आफ्नो डिपेन्डेन्ट पनि अप्लाई गर्न मिल्ने, त्यसपछि गएर लामो समय जापानमा बस्न मिल्ने हुन्छ है त। अब अरू यो समग्र SSW2 को क्याटेगोरीहरू हेर्दाखेरि अरूभन्दा चाहिँ खाइको सेक्टरमा अलिकति गाह्रो पनि छ अनि अलिकति टाइम पनि लाग्छ होइन, अलि चान्स पनि कम छ। कसरी चान्स कम छ भने तपाईँले खाइगो फुकुसिसीको इक्जाम दुईचोटि दिन पाउनुहुन्छ क्या। जस्तो तपाईँले 3 वर्ष पुरा भएपछि एकचोटि चान्स दिनुहुन्छ, यदि इफ तपाईँ फेल हुनुभयो, फेल भइसकेपछि तपाईँले अर्कोचोटि एकचोटि फेरि चान्स पाउनुहुन्छ। फर्किनुभन्दा अगाडि 5 वर्षभित्रमा तपाईँले दुईचोटि चान्स पाउनुहुन्छ। त्यो दुईचोटि चान्स पाउनुभयो तर पनि तपाईँले पास गर्न सक्नु भएन भने चाहिँ तपाईँ नेपारू खाइरु सिकानाइ भन्छ, तपाईँ नेपाल फर्किनु बाहेक अरू विकल्प तपाईँसँग हुँदैन। त्यही भएर चाहिँ तपाईँको एग्रिकल्चर सेक्टरमा आउनुभयो भने तपाईँले इक्जाम दिइराख्न पाउनुहुन्छ। तपाईँको 2 वर्ष 3 वर्ष काम गरेको एक्सपिरियन्स भइसकेपछि तपाईँले इक्जाम दिइराख्नु पाउनुहुन्छ। त्यसपछि पास नहुन्जेलसम्म तपाईँले दिइराख्यो भने तपाईँले पास भइसकेपछि तपाईँले इजिली 2 बनाउन सक्नुहुन्छ SSW अनि फ्यामिली ल्याउन पाउनुहुन्छ। तर काम चाहिँ अब एग्रिकल्चर सेक्टरको अलिकति गाह्रो हुन्छ। गाह्रो कसरी हुन्छ भने तपाईँले यदि बाहिर सेक्टरतिर कामहरू गर्नु पऱ्यो, अलिकति बाहिरतिर कामहरू पऱ्यो भने चाहिँ तपाईँको अलिकति गाह्रो हुन्छ हो। नभए अलिकति भित्रतिरै छ तपाईँको, अलिकति घाम पानीभन्दा अलिक भित्रै काम गर्नुपर्छ, तपाईँको अलिकति शीतलो ठाउँमा काम गर्नुपर्छ, भित्रै काम गर्नुपर्छ भने चाहिँ त्यति गाह्रो चाहिँ होइन है। अब सबै सेक्टरमा दुःख चाहिँ हरेक सेक्टरमा हुन्छ, कुनै पनि सेक्टरमा काम सजिलो हुँदैन। तर पनि अलिकति अरू सेक्टरमा भन्दा चाहिँ एग्रिकल्चरमा आएको साथीहरूलाई चाहिँ फिजिकल्ली मेन्टल्ली दुवै रूपमा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले। अरू सेक्टरमा त अब कुनै ठाउँमा मेन्टल्ली धेरै प्रेसर हुन्छ, कुनै ठाउँमा फिजिकल्ली हुन्छ होइन। अब त्यही ठाउँ अनुसार अब सेक्टर अनुसार फरक फरक नै हुन्छ। सो त्यही नै हो। अब नबुझेको साथीहरू केही कमेन्ट छ भने कमेन्ट गर्नु होला। अनि अर्को कुरा भनेको चाहिँ तपाईँ SSW भिजामा डिमान्ड नै आउँदैन भनेर चाहिँ तपाईँले यत्तिकै चाहिँ नबस्नुहोस् क्या। तपाईँ अरू अप्सनहरू पनि हेर्नुहोस्। यदि तपाईँ SSW भिजामा डिमान्ड नै पाउनु भएन अथवा तपाईँ JFT JLPT पासै गर्न सक्नु भएको छैन भने अरू ट्रेनिङ भिजाहरू छ, ट्रेनिङ भिजा पनि मजाले आउन मिल्छ, अहिले मजाले आइरहेको छ नेपालबाट। ट्रेनिङ भिजामा पनि त्यस्तो नराम्रो छैन, ठिकै छ होइन। तपाईँले अप्सनमा राख्नुहोस् के है। SSW भिजामै तपाईँको आउने ड्रिम थियो तर सकिराख्नु भएको छैन, सक्सेस भइराख्नु भएको छैन भने तपाईँले ट्रेनिङ भिजालाई तपाईँले एउटा आफ्नो ड्रिमको रूपमा लिन सक्नुहुन्छ अथवा ट्रेनिङ भिजालाई चाहिँ तपाईँले एउटा अप्सनको रूपमा राख्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने चाहिँ तपाईँले जसरी पनि जापान आउने एउटा बाटो खुल्छ होइन। तपाईँले एउटा बाटो समाउनु भयो भने चाहिँ तपाईँ सजिलै जापान आउन सक्नुहुन्छ। सो त्यही नै हो। सकेसम्म अब अहिले टिनेजको साथीहरू हुनुहुन्छ अथवा 17, 18, 19 एजको हुनुहुन्छ भने चाहिँ तपाईँ स्टुडेन्ट भिजामै आउँदा पनि तपाईँले अझै पनि स्ट्रगल गर्नु सक्नुहुन्छ जापानमा। त्यस्तो नराम्रो चाहिँ छैन, तर गाह्रो चाहिँ एकदमै गाह्रो छ पहिलाको तुलनामा। तपाईँ त्यसमा आएर मजाले म फ्युचर बनाउँछु, जापानमै लामो समय बस्छु, जापानमै चाहिँ एजुकेसन सिकेर जापानमै चाहिँ आफ्नो करियर बनाउँछु भन्नुहुन्छ भने तपाईँ 19, 17 यो एजको जति हुनुहुन्छ त्यो साथीहरू आउन सक्नुहुन्छ, तपाईँले करियर बनाउनु सक्नुहुन्छ, स्ट्रगल गर्नुपर्छ होइन। नत्र भने तपाईँको 20भन्दा माथि क्रस गरिसक्नु भएको छ, 21, 22, 23, 24 यस्तै यस्तैको हुनुहुन्छ भने तपाईँ सायद स्टुडेन्ट भिजामा आएर खासै तपाईँलाई फाइदा होला जस्तो मलाई लाग्दैन है, किनभने तपाईँको एज गइरहेको हुन्छ। त्यसपछि तपाईँले यहाँ आएर 4-5 वर्ष त पढ्नु नै पर्छ। त्यसपछि तपाईँ वर्किङ चेन्ज गर्दाखेरि तपाईँको लगभग आधी उमेर जति गइसकेको हुन्छ। त्यसैले सकेसम्म तपाईँले कि चाहिँ एसडब्ल्यू भिजामा आउने कोसिस गर्नुहोस्। यदि त्यसमा हुँदैन भने ट्रेनिङ भिजाबाट कसरी हुन्छ, तपाईँ आएर काम मात्रै गर्ने तरिकाले तपाईँ आउन सक्नुहुन्छ। यदि अरू अलिकति एज अब जस्तो 26-25 वर्षभन्दा माथिको हुनुहुन्छ भने चाहिँ तपाईँ कुकको एक्सपिरियन्स छ भने तपाईँ कुक भिजामा पनि आउनु पाउँछ, तपाईँलाई थाहा छ होला होइन। अब यो कुक भिजा सम्बन्धी म अर्को भिडियो पनि बनाएर लिएर आउँला। अनि कुक भिजामा आउनु पाउनुहुन्छ, कुक भिजामा आउनु भने तपाईँले फ्यामिली पनि चिनी ल्याउन पाउनुहुन्छ। सो अब कुक भिजामै आउन तपाईँको प्लान छ भने तपाईँले अझै जापानिज भाषा मजाले पढेर अलिअलि बोल्न सक्ने भएर आउनु भने त त्यो झन् बेटर हुन्छ होइन। सो त्यही नै हो, धेरै अप्सनहरू छ, तपाईँहरू एउटै मात्रै कुरालाई सोचेर नबस्नुहोस्, एउटै मात्रै अप्सनमा अड्केर नबस्नुहोस्, धेरैवटा अप्सनहरू छ। जस्ट तपाईँहरूले आफ्नो करियरमा फोकस गर्नुहोस्, आफ्नो ल्याङ्ग्वेजमा फोकस गर्नुहोस्, त्यही नै हो। के नबुझेको भए कमेन्ट गर्नु होला, के विषय भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Thank you.